सम्झे। दर्शक तथा श्रोता नमस्कार एवं न्यानो साङ्गीतिक अभिवादन। जहाँ कलम र मसी कुद्छन् त्यहाँ बम पनि बन्द हुन्छ। बम पनि पड्किनु भन्दा पहिला बुद्ध जस्तै शान्त हुन्छ। बुद्ध मेरो देशको हो। Be careful India. अब दावैभित्र मुरमुरिएको खुकुरीलाई खिया लागिसक्यो। खुकुरीको कसम, राष्ट्र राष्ट्रियता र सूर्य चन्द्र अङ्कित नेपाली ध्वजाको कसम, उत्तर कोरियाका बमहरूलाई यही छातीमा रोक्न सक्ने हिक्मत गोर्खालीको पनि छ। जहाँ कलम र मसी कुद्छन् त्यहाँ बम पनि बन्द हुन्छ। विश्वले आफ्नो कागज र कलमको भरमा न्यायको रक्षा गर्दैछ। कालापानी, लिपुलेख, दसगजा, दार्जिलिङदेखि लिएर कञ्चनपुरका 72 ठाउँका आदरणीय देशप्रेमी एवं सूर्यचन्द्र अङ्कित नेपाली ध्वजा प्रेमी देशका विभिन्न सपुतहरूले विगतदेखि विश्वलाई चुनौती दिँदै विश्वका रङ्गमञ्चहरूलाई सङ्केत गर्ने हिमाल पहाड तराईको प्यारो साझा स्वरूप एउटा मात्रै विश्वको नम्बर 1 सुन्दर भूमि भनेर मानिने नेपालको भूमि, यहाँ भ्रष्टाचार, अन्याय, अत्याचार, दुराचार, बलात्कार यी विभिन्न घटनाहरूको लागि यो खिया लागेको खुकुरी हरेक युवाले नौलो परिणाम र नौलो तरिकाबाट खोज्नेछ। अब हामी मरेका होइनौँ, हामी पनि एउटा आमाको कोखबाट जन्मेका हौँ। एउटै डिग्रीको कोणबाट मान्छे यो जगतमा प्रवेश गर्छ र एउटै अग्नि ज्वालामा जलेर यो संसार छोडेर जान्छ। म भनेको म होइन, हामी हो। नौलो युवाको नौलो अभियान साङ्गीतिक क्रान्तिमा छौँ। साङ्गीतिक क्रान्तिको पहिलो चरण, पहिलो क्रान्ति कागज र कलमको क्रान्ति, दोस्रो क्रान्ति साङ्गीतिक क्रान्ति, तेस्रो बाँचेकाहरूले बमको पनि खोजी गर्नेछन्। हलो भयो अरे भानुभक्त खालि काला दुलारेको भए आशा यार गोल ठोक छाती खुला छ 24 घन्टा।
हजार बत्तीहरूले बल्दैन दियो, तर एउटै झिल्कोले संसार जल्छ। खबरदार, चाहिँदैन यहाँ तपाईँ जस्ता सुन्डा मुसुन्डाहरू। पारदर्शी र पराक्रमी एउटै भए देश चल्छ। आदरणीय मित्रहरू, यहाँ हामीलाई लाखौँ सुन्डा मुसुन्डाहरू चाहिँदैनन्। खबरदार, यदि हाम्रो देशमाथि कसैले गिद्धे नजर लगाउँछ भने मर्छौँ, खुनको खोला बगाउन तयार हुन्छौँ, तर कसैको सामु झुक्दैनौँ। विगतका दिनमा हामी कसैको सामु झुकेनौँ। पुरै देशमा हेर्ने हो भने 272वटा ठाउँमा सीमा अतिक्रमण छ। यसको जवाबदेही को हुन्छ? आदरणीय आम नेपाली जनसमुदायले बुझ्न जरुरी छ। आज हामी दिन प्रतिदिन बेचिँदैछौँ, दिन प्रतिदिन हाम्रो चाहिँ गल्लीहरू बेचिँदैछन्। हाम्रो अर्थतन्त्र भारतको मुठीमा बन्द छ। हामी नेपालीहरू आज विदेशको रणभूमिमा, विदेशको मरुभूमिमा रगतको पसिनाको खेती गर्दैछौँ, रगतको खोला बगाउँदैछौँ। तर त्यही रगतको खोलाको रेमिटेन्समा चलेर हाम्रो सरकार मोज मस्ती गर्दैछ। युवाहरू रगतमा सर्दैछन्।
मेरो गोर्खा रेजिमेन्टलाई फिर्ता गरेर हेर दिल्लीमा दिउँसोको 12 बजे आगोको ज्वाला दन्काउने, तँलाई जम्मू कश्मीर दुख्नु पर्ने, हाम्रै नेपाली गोर्खालीलाई लगेर जम्मू कश्मीरमा तेरो देशको संरक्षण गर्ने, तैँले यतापट्टिबाट हाम्रो देशहरू मिच्दै जाने। नेतृत्व कर्मीहरू आफ्नो घोषणापत्र चुनावी विजयका फुलमालाहरू लाएर अहिले त्यही कुर्सीमा बस्नको लागि हो। घोषणापत्रका हरेक वाक्यको प्रश्नवाचक चिन्ह तीहरू हरेक विजय गर्ने नेताहरूले कुनै दलसँगको हामीलाई सरोकार छैन। हामीलाई राष्ट्र राज्य, हामी विकास प्रेमी र राष्ट्र राज्य प्रेमी युवाहरूलाई राष्ट्र र राज्यको खाँचो छ। यो राज्यको बारेमा यदि तपाईँहरूको कलम चल्दैन भने बहस गर्नको लागि तपाईँहरूको बाउको स्टेज होइन, तपाईँको बाउको लाल पूर्जा होइन यो देश बेच्नको लागि।
मिचिएको देशको भूमि मुटुकी टुकुरी, गाभैभित्र आँसु झर्छ गोर्खाली खुकुरी।
10 साल हो गए, 10 साल हो गए सर यहाँ बसे। 10 साल, 10 सालमा यिन पिल्लर यहाँ कहाँ छन्, हाम्रो बाटो दोस्रो खोलिएको छ।
ए सरकार, तैँले खोज्न जरुरी छ। नेपालका 7-8वटा राजनीतिक खेलाडीहरूले वर्तमान स्थितिमा नेपाल जस्तो देशलाई एउटा खेल मैदान बनाइरहेको छ। त्यो खेल मैदानका खेलाडी नेपाली जनता होइनन्। विश्वका इतिहासहरू पल्टाउने, विश्वसँग नझुकेको एउटा नेपाली स्वाभिमानी शिरलाई झुकाउन खोज्ने चाहे वर्तमान सरकार होस्, चाहे विगतको सरकार होस् चाहे भविष्यको सरकार होस्, यसको संरक्षण यदि गर्दैनौँ भने सिंहदरबारभित्र बम पड्काउनका निमित्त हामी उभिन तयार छौँ। भैँसी मरे जुत्ताको तालुवा, मान्छे मरे नदीको बालुवा। दुई दिनको जिन्दगी हो, राष्ट्र र राज्यको लागि सदैव अर्पण गर्नेछौँ हामी। म बोलिरहेको होइन, यो नेपाली बोलिरहेको हो, यो राष्ट्रियता बोलिरहेको हो, यो नेपाल राज्यको हक अधिकार र हिक्मत बोलिरहेको हो। यहाँ अब युवाहरू तातिसके, बी केयरफुल।
जङ्गे पिल्लर हुनुपर्ने ठाउँमा 9 इन्चको 2 बेत मात्र पिल्लर छ। अरे भाइ, यो चाहिँ सिमाना मिचिँदाखेरि अनि चाहिँ यो सडक चाहिँ भारतले चाहिँ पिच गर्न नदिँदाखेरि अब चाहिँ सम्पूर्ण नेपालीले बुझ्नुपर्ने कुरा आएको छ। हामी हाम्रो भूमिको लागि अब सन्धियार सिमानामा बसेका सन्धियारहरू खबरदार, अब तपाईँहरूले चाहिँ उठ्नुपर्छ, जुट्नुपर्छ र नेपाल सरकार तथा भारतीय विस्तारवादका विरुद्ध अन्तिम युद्ध लड्नै पर्छ, फेरि रगतको खोला बगाउनै पर्छ। जय मातृभूमि।